व्यस्त शहरी जीवनशैली, बढ्दो मानसिक तनाव र अस्वास्थ्य जीवनपद्धतिको बीच बुटवलमा योग र ध्यानप्रति नागरिकको आकर्षण बढ्दै गएको छ। बुटवलका विभिन्न वडाहरुमा अहिले योगध्यान शिविरमा उल्लेख्य उपस्थिति रहने गरेको छ। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित शिव पञ्चायन दुर्गा मन्दिर शिवालय परिसरमा विकाशानन्द फाउन्डेसन विश्व परिवार बुटवल शाखाद्वारा मनोक्रान्ति स्मार्ट योग कार्यक्रम सञ्चालन हुँदै आएको छ, जहाँ नियमित योग, प्राणायाम, ध्यान र मानसिक सन्तुलनका अभ्यास मार्फत सहभागीले शारीरिकसँगै मानसिक स्वास्थ्यमा समेत उल्लेखनीय सुधार अनुभव गरेका छन्।
इभन म 3 घन्टा सुतेर पनि यहाँ आउनुपर्छ भन्ने हिसाबले मेरो दिमागले त्यो खालको कन्सियस गराउँछ र म उठेर 3 घन्टा सुतेर पनि आउने गरेको छु, किनकि यसले मलाई धेरै इम्प्रुभमेन्ट र म चाहिँ यसमा एकदमै अब प्रभावित भएको छु। यो सँगसँगै योगासँगै हाम्रो यो बेला बेला हुने यो साउन्ड हिलिङ, अब हामी कहिलेकाहीँ बाहिर हाइकिङ जान्छौँ शनिबारको दिनमा, साउन्ड हिलिङ यो भनेको एकदमै मेरो दिमाग, हाम्रो दिमागको लागि थेरापी जस्तो लाग्छ यो चिज भनेको।
म कहाँ छु, म कसरी बसेको छु भन्ने किसिमको मनलाई वान साइडेड एकान्त बनाएर मनलाई आनन्दित बनाएर यो धेरै राम्रो चाहिँ अपर्च्युनिटी पाइयो। यसको लागि गुरुदेव र हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
3 वर्षअघि दर्ता भएको संस्थाबाट नियमित योग, ध्यान, रेकीलगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। स्थानीय वडा कार्यालयको सहयोगमा सञ्चालन भएको कार्यक्रमबाट समुदायमा स्वास्थ्यप्रति जागरण बढाउनुका साथै मानसिक रूपमा सबल, सकारात्मक र अनुशासित जीवनशैली विकास गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।
दैनिक रूपमा हाम्रो यहाँ योगा हुन्छ। हाम्रो हप्ताको एक दिन चाहिँ हामीले साउन्ड हिलिङ गराउँछौँ। हामीले कसैलाई उपचार चाहियो भने पनि हामीले रेकी इनर्जीबाट हामीले उहाँहरूलाई उपचार पनि गराउँदै आएका छौँ। यसले सबैलाई धेरै फाइदा गरेको छ। हामीले निरन्तर रूपमा यो मनोक्रान्ति स्मार्ट योगलाई चलाउने हामीले बाचा पनि गरेका छौँ। हामीलाई यो मनोक्रान्ति स्मार्ट योग चलाउन हामीलाई यहाँ चाहिने भौतिक सामग्रीहरू नगरले या वडाले उपलब्ध गराउँदै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।
यो तब मनको शान्ति हुन्छ। हामी धेरै छरपट्याटमा छौँ, हामी धेरै परिवारवादीमा छौँ। हामी के हो भन्दाखेरि आफ्नो मनलाई आफै शान्ति गराएर एकीकृत गरियो भने सबै सक्सेस हुन्छ भन्ने जस्तो लाग्छ मलाई। देश त्यसमा भनेको छ त्यो गरियो भने मात्रै सफल भइन्छ, एक दिन आएर पनि हुँदैन। र यो योग घर सुत्दा उठ्दा तपाईँ बिहान उठ्दाखेरि पनि दुई तिनवटा किसिम हुन्छ। त्यो गर्नुभयो भने पहिला त शरीर चलायमान गराउनु पर्यो, शरीरलाई ऊर्जा लिन पर्यो। ऊर्जा लिइसकेपछि जुन आज चक्रको बारेमा हामीले जुन गरियो।
यसैबिच मनोक्रान्ति साधक जेसन लीले बुटवलमा साउन्ड हिलिङको विशेष सत्र सञ्चालन गरेका छन्। योग कक्षामा सिकेका अभ्यासहरू घरमै दैनिक 15-20 मिनेट गर्न सकिने भएकाले यसको दीर्घकालीन लाभ मिल्ने देखिन्छ। बिरामी भएर ठूलो रकम उपचारमा खर्च गर्नुभन्दा नियमित योग अभ्यास स्वास्थ्यका लागि बढी लाभदायी र दीर्घकालीन रूपमा प्रभावकारी विकल्प बनेको छ।